यो अचार अब भोलि सुक्दाखेरि ठिक्क हुन्छ। आमामामा, खतरा भयो हौ अचार चाहिँ। आमामा, नेवारहरूको भोजन जत्तिकै भयो त है टन्नै। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. आज पनि धरानमा मौसम चाहिँ ठिकठाकै छ। आज म के गर्छु घरमा, आज पनि म फेरि अचार बनाउँदैछु सुँगुरको खुट्टाको। यो चाहिँ मेरो ठुली दिदीलाई युके पठाइदिनु पर्ने हो, भोलि कुरियर गरी पठाउने हो। आज अचार बन्दैछ, यहाँ पाक्दैछ तेरो लागि। सपनामा पनि मैले अचार खाएको देखेँ तैँले भनेर भन्दै थिइस्, बनाइदिएँ नि। म भोलि गाउँ नजाने परे क्यान्सल गरेँ, पर्सि जाँदैछु, तेरो लागि यहाँ अचार बनाइदिएछु, बुझिस्? अनि चट्ट यता आएर यहाँ चाहिँ आलु र माछा। यो माछा चाहिँ हिजो अस्ति नानाले हङकङबाट ल्याइदिएको, हङकङको माछा। यता फेरि छ।
दसैँ लाग्यो के?
माछा, यो माछा चाहिँ मेरो फेभरेट हो है, अल टाइम फेभरेट माछा। तँलाई अब टाङ्सी लाग्दैन। यहाँ हेर त है, कस्तो दामी मासु, बोसो बोसो, my God. तलहरूको बहिनीले के रे? जुना जस्ती रे, फुला जस्ती रे। नाच न।
बाबालाई हेर्न आउनुपर्छ, मनि निस्क्यो भने।
कहाँ निक्लिने तिमी? जेठाले लुगा धुँदैछ, जेठानीले, म खाना पकाउँदैछु, अचार पकाउँदैछु। राम्रोसँग लुगा धुने। अक्टोबरे खोर्सानी तिते करेला। यो अचारलाई अब बिहानदेखिको बेलुकीसम्म पकाउनुपर्छ, अनि मात्रै पाक्छ, बुझिस्? अब म नेल्स बनाउन आएँ। यता पनि नेल्स बनाउँदै हुनुहुन्छ। उहाँ पनि हुनुहुन्छ, पोर्चुगलबाट नेल्स सिक्न आउनुभएको।
तपाईँको भ्लगमा म पनि आएको।
अँ, आउनु पर्यो नि। यता हेर्नु न, सुमन दाइहरूलाई पठाउनु पर्यो।
लाज लाग्छ।
के ल? आयो। नलजाउ न हौ, के साह्रो लजाएको हौ।
गर्छ, जाने बित्तिकै गरेको। लो, बिनी चाहिँ गरिहाल्छ नि।
यहाँ हामी नेल्स बनाउँदैछौँ। नेल्स बनाउन आउनु होला तपाईँहरू पनि। मेकअप मन्त्र स्टुडियो। सुरुमा क्या दिदीले यहाँ भित्तामा नि यहाँ चाहिँ यतिकै अनि के भन्छ भने, अब हाम्रो यहाँनिर उको के अरे मन्त्र आउँछ, मेकअप मन्त्र आउँछ भन्नुभयो। के भन्छ हौ मन्त्र, मन्त्र हुन्छ मेकअपको। मलाई चाहिँ स्टुडियोको नाम चाहिँ मन्त्र राख्ने भयो। मन्त्र राखेको छ र मन्त्र आउँछ भन्नुभएको रहेछ उयो। अब मन्त्र आउँछ। म चाहिँ कस्तो मन्त्र होला
गर्मी। अहिले चाहिँ फेरि गर्मी हुँदैछ है, काम गर्नु।
अहिले कामले ठोक्छ, घरि मार्नु पर्यो।
एक्सक्युज नदिने होइन, मजाले। ओभर गुम्मा अँधेरो कोठा क्या, ओभर गाह्रो हुन्छ नि आँखै नदेखेर। त्यस्तो तिखो देख्ने आँखाले पनि।
भयो अब एकछिन आधी आधी।
साङ्गेमा दिदीको भ्लगको लागि यतिको त दुःख गर्नै पर्ने भयो।
पछि पैसा आएपछि तिमीलाई पनि दिन्छु ल।
नपत्याउने, यता पो चलिरहेको रहेछ होइन, यता पो भिड देखिरहेको थिएँ मैले त भिडियो।
माथि सुक्खा छ।
यताको ठुलो स्पेस राम्रो रहेछ नि त, खुल्ला।
अनुहार देखेको छ।
यता बिचमा।
थोरै थोरै खिच्नु न, एक एक। ल, म चाहिँ नेल्स बनाएर आइसकेँ। तर कस्तो चेरी रेड हालेको, तर त्यस्तो बाहिर चाहिँ खोलमा चाहिँ चेरी रेडै देखाएको थियो कि, तर पिङ्क यस्तो कस्तो बेहुलीको जस्तो रेड भएछ हौ।
तर बेहुलीको जस्तो रेड भएछ है। दुइटा बनाएको। आज म कसरी टोइलेट धुनु, कसरी पिसाब फेर्नु, पिसाब फेरेर कसरी सुरुवाल लाउनु, गाह्रो छ। छ्या, मेरो हात कस्तो कालो देखेको। अब म चाहिँ घर आइसकिसकेँ होइन, म चाहिँ अब घर आइसकिसकेँ। मेरो चाहिँ यो अचार बनाउँदैछु, अचार बनाउँदैछु दिदीको लागि भोलि पठाउने। बाहिर पानी पनि पर्न थाल्यो अलिअलि, उम्लिँदैछ यहाँ अचार। यो अचार भोलि सुक्दाखेरि ठिक्क हुन्छ। आम्मामा, खतरा भयो अचार चाहिँ। सही भयो होला ठुली तेरो लागि अचार चाहिँ। आम्मामा, तेल निक्लेको, तर तेल हालेको होइन नि, यो बोसो हो।
भोलि त फेरि तिम्रो औषधिहरू किन्नुपर्छ नि फेरि।
अँ, औषधिहरू किन्नु छ। भोलि आउनु एकछिन। भोलि त दिनभरि फ्री छौँ नि त। आज पनि नेल्स बनाउनुलाई ढिलो भयो त। साङ्गेन छोरीले कति बेला आउनु हुने भन्दै थियो।
दसैँ लागिसक्यो।
दसैँ लाग्यो, जाम भयो दसैँको। आम्मामामा, कसरी लैजान्छ हौ। ए, हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना दसैँको।
क्यालिबरमा पनि।
यहाँ चाहिँ अहिले चाहिँ सेल लागेछ क्या है नि?
मैले त हेरिनँ नि।
खुसीले सारा भर्यो नि संसार। झिलिमिली हो। आहो भन भन भाइ हो। देउसीरे भन। आहो राम रे। ए, त बिहे पो रहेछ। म त देउसीरे झिलिमिली भनेको त थुक्का। दसैँ तिहार आएर पो झिलिमिली रहेछ भनेको त। अब हामी साङ्गेन छोरी, हामी आउँदैछौँ है, आउँदैछौँ है। ले, हामी आइपुग्यौँ है साङ्गेन छोरीहरूकोमा। देख्दैछौ आँखा?
ल, हामी अहिले
भिडियो आयो।
ठुली देमाकोमा आइपुगेको।
राजकुमारमा ट्राफिक भयो भने
ठुली देमाकोमा यता नाना, आलुदम। ओके। अनि फेरि दामी आलुदम र याङमेन। फेरि यता अर्को याङमेनको साथी चाहिँ यो यता, अनि यता पनि हुनुहुन्छ है सुजन।
देमालाई पो राख्नु ठाउँ
खानु न। फ्रिजको यो त नखानु।
ल। ए, उहाँ राख्दा हुन्छ नि पछाडि।
यता पछाडि राख्नु देमा यहाँ। फेरि त मैले दिन्छु अन्त।
हो, त्यहाँ पछाडि राखिदेऊ, हो त्यहाँ। ल, बिस्तारै इन्जोय है, इन्जोय।
ओके छ त।
ल, ठुली देमाकोमा हामी चाहिँ। के अरे?
दसैँ सुरु भइसक्यो हाम्रो।
अर्कोले चाहिँ सुड्डीले नै बनाएको क्या, मिठो न मिठो छ भन्दैछ त।
काका पानी दिनुभयो?
अब हामी चाहिँ दोकान हिँडेको।
हेली होइन हौ,
कहाँ हेली भनेको चाहिँ के हो?
हेली जस्तै हो क्या, हेलिकप्टर जस्तै।
त्यही त ट्री हाउस हौ।
हेली जस्तै कि हेली
त्यो उयो हौ, त्यसलाई त न्यु के भन्छ हौ त्यो
ट्री हाउसलाई हेली जस्तै भनेको?
ट्री हाउस हौ त्यो।
टक्क त्यो लाइट बल्दै त्यस्तै देखिन्छ कि।
हेलिकप्टर जस्तो एकदम।
के किन्नु पठाउनु भयो सङ्घर्ष दाइले?
यो
गोर्खा स्ट्रङ।
अब 81 के भयो निक्लेछ।
दाइलाई होइन मलाई अरे।
ए हो,
सुत्केरीको नाम गरी टाउको मैले खयाएको। आया
यहाँ रोड बनाएको छ दामी।
यहाँ
अस्ति एक्सिडेन्ट भइसक्यो तल।
ए आया कस्तो छाती दुख्यो।
झन्डीले मरेछ होइन।
ढुङ्ग्री
कसले दिएको गाडी?
अह
ढुङ्ग्री खाने यहाँ त चिप्स त अनि 10-12वटा मात्र होला।
यो
तपाईँ यहाँ पक्रेर
आजभोलि यस्तै हो, सबै कुरा थोरै थोरै। जम्नु जम्नु बिस्तारै है, अलि नगर अहिले झोम्टेर अन्त तिनतिरबाट जाने हामीलाई त नि तिनजना त एक एकवटा।
लाग्छ गर्छ है। हामी पनि सानोतिनो बाउला कुकुरै टोकेर फेरि
मैले टोकेँ भने हुन्छ तिमीलाई ऱ्याबिज हो।
नाम मेरो कमला कि पार्वती के भन्छ, दुखी भएर यसो पर्सि जानुहुने अरे, त्यही भएर।
आइहाल्छु नि एक महिनापछि, त्यसपछि त
एक महिना बस्नुहुन्छ भाइ
म चाहिँ भ्लगमा जहिले यही लुगा,
दसैँ तिहार। मेरो पनि त यही त हो नि, जहिले यस्तै त हुन्छ, लुगाहरू नै छैन, ठिकै हुँदैन।
यही लुगा हुन्छ जहिले।
जो आफूलाई जुन मनपर्छ त्यही मात्रै लाक्को लागि गरिन्छ कि। लुगा चाहिँ हुन्छ होइन घरमा, तर लाउने चाहिँ के कुनै फेरि लाउने बेला चाहिँ हुँदैन।
त्यो चुटिन्छ कि अनि त्यसपछि 300 कति रुपियाँ स्वाहा हुन्छ नि फेरि।
स्वाहा गाडी आउँछ ठुलो, ए जाँदै पो रहेछ।
केटा हौ केटा।
त्यो जिन्सको पेन्ट क्या, स्विची पेन्ट लाउनु मन लाग्छ
अँ कस्तो प्यान्ट? सिल्की
एकदम स्विच पेन्ट है।
छि त फिटिङमा
अँ तर के गर्नु, तिग्राले नै दिँदैन के थाहा
चुज प्यान्ट।
त्यस्तो राम्रो पनि हुँदैन, राम्रो पनि देख्दैन छोरा मान्छे, यस्तो हङ्लङ हङ्लङ राम्रो देख्छ।
त्यो कोही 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 केटाहरूले लाउँछ है, केटीले यस्तो फिटिक्क टिङ
बेरेलीको ट्यापेहरूले लाउँछ, बेरेलीको ट्यापेहरूले
ठ्यापे
उनीहरूको दुइटा तिग्रा अनि हाम्रो एउटा
दुईटा तिग्रा।
हो त।
जिन्सको पेन्ट त त्यो रहर मात्रै लाग्यो क्या।
जिन्सको पनि हङ्लङ हङ्लै राम्रो देख्छ नि फेरि।
उसले बस्याले बनाउँछ नि आफ्नो प्यान्टहरू, कहिले काटेर हाफ प्यान्ट बनाउँछ, कहिले के बनाउँछ।
हो त, त्यस्तो राम्रो देख्छ नि।
त्यही त फेरि उसको र मेरो त फेरि कम्मर पनि मिल्छ, जिउ पनि मिल्छ।
भेस्ट पनि सेरोफेरो भएर आउँछ।
कहिले एकै खालको लुगा हुन्छ होइन। हामी चाहिँ यहाँ छौँ, उहाँ हुनुहुन्छ बाबाहरू गफ गर्नुहुँदैछ। हामी चाहिँ यहाँ खुल्लामा खाना खाने हो। यता हुनुहुन्छ, यता हुनुहुन्छ नानाहरू, दाइ, जेठामानी। छोरीले चाहिँ के तानेको निकालेको निकालेकै छ। ओ माथि हो पैसाहरू बलिरहेछ। ओ
सबै निकाल्नु भयो, त्यो पनि निकाल्नु भएको भाउजू? सिप्रो खानु न। म त 7 बजी भने चाहिँ सुनेर त।
लु खाना खाऊँ है।
ओके।
दाइले थोरै खानुभएछ त नि। बाबाहरू यता यस्तो दामी ठाउँमा बसेर हामीले खाना खाइँदैछ नि। आज मेरो छ नि। आमामा नेवारहरूको भोजन जत्तिकै भयो दाइ, टन्नै बटुकै बटुको
खोइ म खाइदिन्छु तिम्रो ल।
भएको छ।
ल
तपाईँलाई हालिदिन्छु सुप खानु नि त काकी, मिठो
मेरो त छ, मैले यहाँ नाइ भयो भयो पुग्छ। मैले दाईको पनि खाँदैछु अनि त्यही भएर है।
अहिले खायो भने मिठो छ।
भएन हो?
होइन होइन, मिठो छ।
सुप खानु न अलिकति।
झोल मात्रै, मासु नदेऊ है।
अँ खानु होइन, एकचोटि मात्र भयो।
भयो लु, भयो, पुग्छ। ल हुन्छ, धन्यवाद।
ल।
ल हस्।
ल, एक बाइट कस्तो छ रिभ्यू? ल।
रामेन खाइसकिएन है, खाइसकिएन, धेरै भयो।
तिनजनाको नि यो।
जेठा।
What?
What is this?
हजुर, आलुदम त खाइ।
Bye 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 bye. आउनु कतिखेर आउनुहुने तपाईँहरू चाहिँ अनि?
अब हामी पनि जाने हो, भाउजूले टेम्पो भनिदिनु हुँदैछ अनि।
जाउँ। ए, टेम्पो कुन भएको? चुपाङ बाई। हुन्छ दिदी।
नगइहाल है तल।
हुन्छ नाना, हुन्छ। चुपाङ लाग्यो टोलीहरू अब।
ल है।
त्यहाँबाट सट्ट।
ल है ल है।
स्टेडियमबाट झरेपछि त त्यहाँबाट ठ्याक्क तल राँगो चोक झर्छ, राँगो चोकबाट।
टोपी लगाउनु नि, टोपी।
टोपी होइन हौ भाउजू, हेलमेट हो हेलमेट।
हेलमेट लगाउनु त पुरै छोप्दैन अनुहारै। हट कडा।
भुँडी यत्रो देखिँदो होला।
खै दाइ कहाँ जानुभयो? हेलो, लडेला है, फेरि टिप्नु पर्ला है, टिप्नु पर्ला है सोल दिदीलाई जस्तो। यो दाइ पनि कहाँ कमेडी रहेछ है, ढिलो ढिलो। ए खाएको घट्ने रहेछ है यसरी चाहिँ। फेरि पौडी खेल्नु जाने हो। हामी चाहिँ के चोक हो? स्वामी चौक कि के चौक आयो? स्वामी चौक आइपुग्यौँ। अब हामी घर जाँदैछौँ। आज पनि तेल हाल्नु है बस। आजसम्म 3 जग्गा घुम्छ होइन, भोलि त घरमै सुत्ने होला नि। भोलि बेलुकी त घरमै सुत्नुपर्छ, पर्सि बिहान उठ्नुपर्छ नि। बाबाई। मेरो अचार चाहिँ अहिले सेलाएपछि फाइनल्ली यतिको भएको छ। चाहिँ बोसै बोसोको। वाउ, दामी। चाहिँ गाउँ पठाउने सामान प्याक गर्दैछ। अचार यस्तो भयो।